जय श्री राधे। सम्मादरणीय धर्मप्राण सज्जनवृन्द, तपाईहरू छविगुरु युट्युब च्यानलको माध्यमबाट विभिन्न चाडपर्व त्यस्तै ग्रहण आदिको जानकारी लिइराख्नु भएको छ, पुराण पनि श्रवण गरिराख्नु भएको छ। र यसपालि चन्द्रग्रहण 2082 साल भदौ महिनाको 22 गते आइतबार चन्द्रग्रहण जुन लाग्दछ, तदनुसार सेप्टेम्बर 7, 8, 2025 मा यो ग्रहण देखिएको छ। र यो ग्रहण जुन चाहिँ खग्रासको रूपमा रहेको छ। खग्रास भनेको पुरा ग्रहण गर्या, पुरा ग्रास गर्या र पुरा ग्रास गरेको यो खग्रास चन्द्रग्रहण, जसमा बालवृद्धहरूले भोजन त्याग गर्ने समय 2082 साल भाद्र 22 गते आइतबार दिउँसो 1 बजेबाट अथवा 1 बजेर 11 मिनटबाट यो चाहिँ बालवृद्ध आतुर बाहेक अरूलाई भोजन निषेध गरिएको छ, सूतककाल बताइएको छ। त्यसै गरी यहाँ चाहिँ अब म जानकारी गराउन चाहन्छु कि यसको कुल समय स्पर्श भनेको राति 10 बजेर 11 मिनटमा स्पर्श रहनेछ। 11 बजेर 15 मिनटमा मध्यान्तर हुनेछ। त्यसै गरी 11 बजेर 56 बजेसम्म मध्याह्नको समय रहनेछ भने 12 बजेर 38 मिनट उन्मिलन समय र 1 बजेर 41 मिनटमा मोक्ष। यो सम्पूर्ण स्पर्शदेखि मोक्षसम्मको समय 3 घण्टा 30 मिनट रहेको छ। 3 घण्टा 30 मिनटको यो ग्रहणको समय सर्वपर्व रहेको छ भने यसमा जस्तो मेष राशिलाई यो चन्द्रग्रहण हेरे लाभ मानिएको छ, वृष राशिलाई सुखम मानिएको छ, राम्रो मानिएको छ। त्यसै गरी मिथुन राशिलाई माननाश, मिथुन राशिले हेर्न भएन। कर्कट राशिलाई कष्ट बताइएको छ, कर्कट राशिले पनि यो ग्रहण हेर्नु भएन। त्यसै गरी सिंह राशिले स्त्री पीडा भनिएको छ, उसले पनि हेर्न भएन। कन्या राशिलाई सौख्यम लेखिएको छ, त्यसैले कन्या राशिले चाहिँ हेर्दा भयो। तुला राशिलाई चिन्ता, त्यसैले तुला राशिले नहेर्नु होला। वृश्चिक राशिलाई व्यथा, रोग लाग्नेछ, नहेर्नु होला। धनु राशिलाई श्री प्राप्ति लेखिएको छ, धनको प्राप्ति हुनेछ, धनु राशिले मजाले हेर्नु होला। मकर राशिलाई क्षति लेखिएको छ, मकर राशिले हेर्नुभयो भने क्षति हुनेछ, त्यही भएर मकर राशिले नहेर्नु होला। कुम्भ राशिलाई घात लेखिएको छ, कुम्भ राशिले पनि नहेर्नु होला। मीन राशिलाई व्यय, धन खर्च हुने भएको हुनाले मीन राशिले पनि नहेर्नु होला। यसरी ग्रहको अवस्थिति र मैले कुन राशिलाई हेर्दा ठिक, कुन राशिले हेर्दा बेठिक भन्ने कुराहरू पनि हजुरहरूलाई जानकारी गराएँ। ग्रहणको समय भनेको कस्तो हो भने साधकहरूको लागि अत्यन्तै राम्रो समय हो। जति पनि साधकहरू हुनुहुन्छ, साधनारत जति पनि भक्त भागवत वर्गहरू हुनुहुन्छ, त्यतिखेर मन्त्र साधना गर्नुहोस्, तन्त्र साधना गर्नुहोस्। जे साधना गरे पनि त्यसको सिद्धि प्राप्ति हुने हुँदा साधनामा विशेष ध्यान दिने, भगवानको मन्त्र जाप गर्ने। अरू बेला 100 मन्त्र जप्यो भने ग्रहणको बेला 100 मन्त्र जप्दा 1000 मन्त्र जप गरेको फल प्राप्ति हुने हुँदा यो अत्यन्तै राम्रो समय हो, जुन स्पर्शकालदेखि मोक्षकालसम्म पहिले नुहाइधुवाइ गर्ने, शिरमा कुश राख्ने र यसरी चाहिँ बस्ने। ग्रहणले सबैतिर नहेरोस् अथवा ग्रहणको दोष नजाओस् भनेर पानीमा कुश राख्ने, कुशमा ग्रहणको दोष रहँदैन। त्यसै गरी शरीरमा कहीँ न कहीँ कुश स्पर्श गरेर राख्ने, ग्रहणको नकारात्मक असर पर्दैन। खानापिनाका तपाईहरुको चाहिँ भाँडाकुँडा जस्तो भकारीहरू हुन्छन् अथवा चामल निकाल्ने कुनै ट्यामाहरू हुन्छन्, त्यहाँ पनि कुश राखिदिनु होला। त्यसबाट ग्रहणको दोष चाहिँ निवृत्त हुन्छ। त्यही भएर ग्रहणको यदि काल छ, मुख्य बिरामी आतुरहरूले पनि स्पर्शदेखि मोक्षसम्म चाहिँ कसैले पनि केही खानु हुँदैन र सुतकदेखि चाहिँ अरू साधकहरूले बार्नु पर्दछ। यिनै कुराहरू छन् चन्द्रग्रहण सम्बन्धमा मैले बताएँ। र अन्य फेरि सूर्यग्रहण जो 82 साल फागुन महिनाको 19 गते लाग्दैछ, त्यसको बारे पनि म पुरा जानकारी लिएर हजुरहरूसम्म उपस्थित हुने नै छु। अहिलेलाई भने जय श्री।